हेलो एभ्रिवान, आज सन्डेको दिन बुढाले चाहिँ बिहान बिहानै सुँगुरको मासु ल्याउनु भएको रहेछ। अनि मैले चाहिँ रायोको सागसँग परपर भुट्यौँ। अनि यो साग चाहिँ मलाई ऋतुले पठाइदिएको रहेछ। अनि हेर्नु न, सन्डेको दिन चाहिँ कहिले आउँछ हुन्छ कि, किनकि हेर्नुहोस् न, यता दराजतिर मेरो बुढाले कस्तो मजाले मिलाएर राखेको छ कपडाहरू। मैले चाहिँ पुरै भद्रगोल गरिराखेको थिएँ कि कपडाहरू। अनि उसले चाहिँ पुरै मैले कामै नलाइकन उसले चाहिँ सलाक सनाक सुनुक्क पारेर सरलक्क पारेर पटाएर राखेको रहेछ। म चाहिँ खाना पकाउँदै थिएँ। अनि मेरो नानी चाहिँ टिभी हेरिरहेछ होला भनेको त यता बाबासँग पो पुरै नाच्दै रहेछ। ओहो, मेरो छोरी त यस्तो छ कि बाबाको पछि पछि लाग्छ क्या। अनि ऊ बाबा चाहिँ काम गर्दै छोरीलाई नचाउँदैछ त्यहाँ। अनि बुढालाई चाहिँ त्यही हो, काम नलगाइकन हामीले ऊ आफै सम्झेर गर्दाखेरि चाहिँ एकदम खुसी लाग्छ। त्यही भएर सन्डेको दिन कहिले आउँछ भनेर म चाहिँ कुरिबस्छु। मेरो नानीको लागि टिभी अन गरेर राखेको, ऊ यता आएर नाच्दैछ, हेर्नु न त्यहाँ। अनि तिमीहरू मात्रै किन नाच्ने, म पनि नाच्छु भन्दै भिडियो गर्दै म पनि नाचेँ। अनि यहाँ पुन्टुलाई कति एकैछिन खुसी पार्यौँ। मेरो नानी चाहिँ एकदमै खुसी हुन्छ क्या, हामी दुईजना यसरी गीत गाएर नाच्ने उफ्रिने गऱ्यो भने एकदम खुसी हुन्छ कि। अनि हामी चाहिँ अनि हेर्नु त्यहाँ नाच्दै बाबाको काम पनि सघाइदिँदैछ। त्यहाँ लगेर मिलाएर राख्नु भने त्यहाँ मैले भिडियो गरिरहेको, मक्ख परेर अझ हेर्दै काम गर्दैछ मेरो छोरी चाहिँ। अनि लास्टमा नभएर त यता टिभी रुममा गएर नाच्ने भनेर। एउटा प्राउन चाहिँ कुन कुनामा लुकिरहेको रहेछ कि दराजको, बुढाले भेटाएछ। अनि बुढाले लौ यो फुराउ भन्यो, अनि मैले चाहिँ फुराइ भ्याएँ। अनि फुराएपछि बुढालाई खाना खान जाऊँ भनेको त बुढा त नानीको कपडा कति माया लाग्ने गरी पटाउँदै रहेछ कि। अनि हेर्नु न साथीहरू, लाउरेहरूले चाहिँ यस्तो राम्रो कपडा चाहिँ पटाउँछ है, जे जस्तो भए पनि। अनि यस्तो कपडाहरू च्याटछुट्ट पटाएर राख्नु चाहिँ जानेको हुन्छ। अनि पालो आयो हामी चाहिँ खाना खाने। नानीले चाहिँ खाइसकेको थियो, हामी बुढाबुढी चाहिँ खाना बाँकी थियौँ।
डल्ले खुर्सानी खाइदिनु पर्यो।
खाना दिन्न अब म।
दिन्छ हौ, केही गर्दैन, खाऊ बेबी, खाऊ बेबी। बेबी त अघि नै खाइसक्यो त। बस होइन त्यहाँ बाबालाई खाना। यता हेर त बेबी, ल जाऊ छिटो बाबा माम खाना देऊ। हाँस न छिटो, माम खाना देऊ न बाबालाई छिटो, सेलायो माम। भयो कि भयो, राख। नाटकै गर्छ नि त यो बाउ छोरी पनि। तिमीले त माम खाइसक्यो त अघि नै। ए मम्मा र बाबाले माम खान्छु ल।
प्राउन खाऊ बहिनी, लौ। हजुर। ल।
तिम्रो?
होइन, देऊ, दिनुपर्छ हौ, चिया मागेको बेलामा त। त्यो सर सफाइ गर्ने वाला टोलीहरू हुन्छ नि, तिनीहरू माग्दाखेरि देऊ है तिनीहरूलाई।
कस्तो लाग्यो खाना, कस्तो लाग्यो?
दामी हो।
खाइदियो त एक गाँस मजाले।
खानासाना टन्न खायौँ अनि यसो 2 घन्टा जति रेस्ट गऱ्यौँ। अनि अहिले उठेर भिडियो एडिट गरेर हाल्दैछु। कस्तो लाग्छ मेरो भिडियो हजुरहरूलाई? यदि मन परेमा लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। अनि म जस्तै रायो साग र बुङ्गुरको मासु मनपर्ने चाहिँ को को हुनुहुन्छ, कमेन्ट गर्न नभुल्नुहोला। मन पर्नेले पनि मन नपर्नेले पनि कमेन्ट गर्नुहोला।
भन्दै बाई। आजको मेरो सन्डेको भिडियो यति नै।
Love you. Ate.